गुड आफ्टरनुन सबैजनालाई। फेरि पनि आज है यो भिडियो, नयाँ भिडियो लिएर तपाईँहरूको सामनेमा आएको छु। मेरो खेलिरहेको रहेछ। अनि म चाहिँ काममा ड्युटीमा आएको, आजदेखि हाम्रो फेरि ड्युटी सुरु। अनि हिजो सन्डे थियो, सन्डे चर्च गएँ। आज मन्डे, मन्डे फेरि स्टार्ट काम। अब यो 6 दिन फेरि काम गरेर सन्डे फेरि छुट्टी हुन्छ है, हलिडे। त्यहाँदेखि न्यु इयरको छुट्टी पनि लगत्तै 3 दिन छ, फेरि न्यु इयर लागिरहे आउँदैछ। हामी चाहिँ न्यु इयर चाहिँ यहाँ तिनपल्ट मनाउनु पाइन्छ है। एकपल्ट इङ्ग्लिस न्यु इयर, एकपल्ट चाइनिज न्यु इयर, र त्यहाँबाट अब नेपाली न्यु इयर वैशाखमा मान्छ होइन, त्यो वैशाखको 1 गते भन्छ। हामीले यो इन्डियामा चाहिँ हामीले यो वैशाखहरू मान्ने गरेको छैन नि त, अनि त्यो भएर हामीलाई चाहिँ थाहा हुँदैन। अनि उनीहरूले चाहिँ यहाँ चाहिँ भव्य रूपमा मान्छ है नेपालीहरूले। हामीले मान्नुपर्ने रहेछ हाम्रो नेपालीको पहिलो वर्ष भनेर हामीलाई पनि त्यति बेला चाहिँ अहिले हामीलाई थाहा भएको कुराहरू हो। सबै कुरा सिक्ने त हामीले नेपालीको कल्चर, नेपालीको कतिवटा कुराहरू सिक्ने त नेपालको कारणले गर्दामा हामीलाई त्यति त्यो नेपाली, हाम्रो नेपाली परम्परा हुन्छ नि, त्यो मतलब त्योहरू हामीलाई याद हुँदैन, याद छैन नि। अनि त्यही भएर यहाँ चाहिँ त्यो के भन्छ, एउटा माइती कुनि के भन्ने पनि मनाउँछ है। अनि दर खाने भन्दै भन्छ, तर अब त्यो त्यतिखेर चाहिँ के हो, अनि माइतीको घर जाने भनेर भन्छ, हो त्यस्तोहरू मनाउँछ। अनि त्यो भएको कारणले चाहिँ यता चाहिँ पुरा मनाउने, उनीहरूले मनाएकोहरू देखेर चाहिँ हामीलाई पनि अब ए यस्तो रहेछ हाम्रो कल्चर, हामीले चाहिँ यस्तो मनाउनु पर्ने रहेछ भन्ने चाहिँ हामीलाई पनि लाग्छ है। के गर्नु, ठुलो लाग्छ हामीलाई पनि होइन। हामीलाई पनि त्यो हाम्रो बाजे बोजूहरू, हाम्रो बाउहरू हुँदाखेरि त्यो समयमा यो कुराहरू किन हामीले सिकिएन, जानिएन, कल्चरहरू मनाउनु पाएको भए भन्ने हामीलाई पनि लाग्छ होइन। अनि कतिवटा कुराहरू त हाम्रो बाजेहरू त मैले देखिनँ पनि, मेरो बडा काका, मेरो आपाहरूले त कुरा त गर्नुहुन्थ्यो, तर हामीले देख्नु चाहिँ नदेखेको होइन। अनि अब यसरी मनाएको कुरा, मनाउनु पर्छ भन्ने कुराहरू चाहिँ अब हामीले पनि नजानेको। अनि त्यसको लागिलाई चाहिँ अब कतिवटा हामीले यहीँ आएर देख्नु पायो, फरेन कन्ट्रीतिरै नै अब नेपालीहरू प्रायः नेपालको नेपालीहरू छ, त्यो भएको कारणले गर्दामा हामीले चाहिँ अब हेर्नु पाउँछ, देख्नु पाउँछ है। अनि त्यही भएर हामी चाहिँ नयाँ लाग्छ। त्यस्तै हो, अब चाइनिज न्यु इयर आउँदैछ, कुङ्गा पाछे भनेर कराउँछ।